शासक आन्दोलित हुनु परेको छ। कहीँ शिक्षक सडकमा छन् त डाक्टर सडकमा छन्, इन्जिनियर वकिलहरू सबै आन्दोलित भइरहेको स्थिति छ। नेपाली जनता नेपालमा भविष्य छोडेको, भविष्य देख्न छोडेको स्थिति छ। यसको गम्भीर समीक्षा जरुरी छ। हाम्रा नेताहरूको सबै प्रयासहरू क्रमशः सफल। आज सडकमा तमासा भइरहेको छ। पूर्व राजादेखि अहिलेका पार्टीका स्वघोषित राजाहरू सबै तमासा गरिरहेका छन्। जनतालाई सेवा दिनुको सट्टा तमासामा हामी हिँडेछौँ। र म भन्न चाहन्छु यो समारोहमा न्यायाधीशलाई सरकार प्रमुख बनाउनु भयो, विपरीत जनादेश लिएका अपवित्र गठबन्धन बनाउनु भयो, रङ बिरङको सरकार बनाउनु भयो, खालि रङ बिरङको समस्या मात्र क्रिएट गर्नुभयो। अझ पनि जिद गर्नतिर लाग्नु भने अब जनता सहेर बस्ने स्थिति छ। दर्जनौं दर्जनौं झन्डै 30-35 वटा मौलिक अधिकार भयो, दर्जनौं आयोगहरू, संवैधानिक आयोगहरू बने, तर जनताको सेवा गर्न होइन, जनतालाई सुविधा दिन होइन, जनताको लागि होइन, जनतालाई झुक्क्याउन लुट्न मात्र हामी सुनिरहेछौँ। म दुःखका साथ भनिराख्नु परेको छ कि गणतन्त्र नेपालमा देखाउने दाँत मात्र भयो। एउटा हामी गहना किन्न जान्छौँ, एउटा बाहिरी लेप लगाएको नक्कली गहना हुन्छ, सुनभित्र हुँदैन, लेप मात्र सुन जस्तो देखिन्छ। अहिलेको व्यवस्था दलतन्त्र हो। गणतन्त्र भनेको बाहिरी देखाउने एउटा लेप लगाएर लान्थ्यो, विभिन्न आफ्ना आफ्ना देशमा लान्थे। तर आज नेपाली अनुहारकै मान्छे नेपालीलाई लुटेर विदेश लाने त्यो वर्गले अहिले राज गरिरहेको छ। तपाईँले कसैले राजावादी, कसैले पार्टीवादी, कसैले कम्युनिस्ट, कसैले काङ्ग्रेस, कसैले पुरानो, कसैले नयाँ, यो विभिन्न कलेभरमा भएका ती पार्टी या शक्तिहरूलाई तपाईँ एकचोटि झाँकेर भन्छु, यदि त्यो वर्गको प्रतिनिधित्व गर्छ भने त्यो नेपालीको होइन। बेहाल हुँदैछ, नेपाल बर्बाद हुँदैछ, नेपाल उजाड हुँदैछ। अब त हाम्रो अब सम्पूर्ण भविष्य नै अन्धकार पार्ने स्थिति बनाइसक्यो। कसैसँग सोध्नुहोस्, जो पसलमा दिनको 50,000 बिक्री हुन्थ्यो त्यो पसलमा आज 25,000को बिक्री हुन्छ। यसको एउटै कारण के हो भने नेताहरूले धोका दिए, नेताहरूले गलत व्यवस्था, गलत प्रणाली खडा गरे। आज दुःखका साथ भन्नुपर्छ नेपालमा गणतन्त्र छैन। म ओलीजीलाई भन्न चाहन्छु, अहिलेका पार्टीका ठेकदारहरू, देउवाहरू जीहरूलाई भन्न चाहन्छु, के तपाईँहरू गणतन्त्रवादी हो? तपाईँहरू नक्कली गणतन्त्रवादी हो। म त्यही खेमामा बसेर हेरेको हो। तपाईँले उहाँको हिस्ट्री हेर्नुहोस्, कोही पनि गणतन्त्रका पक्षधर मान्छे होइन। जनता उहाँको दिल दिमागमा छैन। जनता भएको भए देशमा जनता मालिक शासित नै छ, जनता प्रजा जस्तै छ। हिजो राजा र प्रजा जस्तो थियो, पछि पञ्च र दल जस्तो आयो, काङ्ग्रेस र कम्युनिस्ट जस्तो भयो। तर अहिले हेर्नुहुन्छ भने पार्टी एन्ड कम्पनीको सरकार छ, जनता सबै शासित छ। पार्टी एन्ड कम्पनी दलतन्त्र यसलाई भन्दा उचित हुन्छ। जे गणतन्त्र गणतन्त्र भन्नेहरू नक्कलीहरू हुन् त्यो भन्ने जनतालाई ठग्छ। तपाईँ यो महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष, महिला नेत्री, उपत्यका हाम्रा आम जनता पार्टीका अध्यक्ष देवी पण्डितजी, आदरणीय व्यक्तित्व राजनीतिक विश्लेषक प्राध्यापक गोपीलाल न्यौपानेजी, आम जनता पार्टीका विभिन्न तह तबकाका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सबैमा स्वीकार्नुहोस्, नमस्कार, अभिवादन। आज देश दलदलमा फस्दै गएको छ, जनता उकुस मुकुस र भागदौडको स्थितिमा छ। न पूर्व राजा खुसी छ, न अहिलेको वर्तमान पार्टीका महाराजाहरू खुसी छ। अर्थतन्त्र डमाडोल छ, सामाजिक माहौल भद्रगोल छ, युवाहरूको भविष्य अन्यल छ। शासक प्रशासक आन्दोलित हुनु परेको छ। कहीँ शिक्षक सडकमा छन् त डाक्टर सडकमा छन्, इन्जिनियर वकिलहरू सबै आन्दोलित भइरहेको स्थिति छ। नेपाली जनता नेपालमा भविष्य छोडेको, भविष्य देख्न छोडेको स्थिति छ। यसको गम्भीर समीक्षा जरुरी छ। हाम्रा नेताहरूको सबै प्रयासहरू क्रमशः सफल हुँदै गएका छन्। आज सडकमा तमासा भइरहेको छ। पूर्व राजादेखि अहिलेका पार्टीका स्वघोषित राजाहरू सबै तमासा गरिरहेका छन्। जनतालाई सेवा दिनुको सट्टा तमासामा हामी हिँडेछौँ। र म भन्न चाहन्छु यो समारोहमा अहिलेका हाम्रा पार्टीका प्रमुख स्वघोषित राजाहरूलाई, अब तपाईँहरूको प्रयासहरू सबै असफल भयो, अब त्यसलाई निकास दिनुहोस्। र अब तपाईँहरू फेरि जिद गर्नुहुन्छ भने अब जनतालाई स्वीकार्य छैन। अब त्यसलाई चाहिएको छ निकास, त्यो भनेको अन्तरिम सरकार। प्रधानमन्त्रीजीलाई म भन्न चाहन्छु, तपाईँहरूले सबै प्रयास गर्नुभयो, काहीँ दुनियाँमा नभएको नेपालमा प्रयास गर्नुभयो, न्यायाधीशलाई सरकार प्रमुख बनाउनु भयो, विपरीत जनादेश लिएका अपवित्र गठबन्धन बनाउनु भयो, रङ बिरङको सरकार बनाउनु भयो, खालि रङ बिरङको समस्या मात्र क्रिएट गर्नुभयो। अझ पनि जिद गर्नतिर लाग्नु भने अब जनता सहेर बस्ने स्थिति छैन। त्यसैले म फेरि भन्न चाहन्छु प्रधानमन्त्रीलाई, तपाईँले राजीनामा दिनुहोस्। यो तमासा सडकमा गरेर त्यसले सुख पाउने छैन। तपाईँले राजीनामा दिनुहुन्छ भने जनताले शान्ति पाउनेछन्, देशले निकास पाउनेछन्। त्यसैले अन्तरिम सरकार मात्र एउटा निकास हो भन्ने म गम्भीर ढङ्गले अहिलेको सरकारले म ध्यान आकर्षण गर्न चाहन्छु। हामी हेरिरहेछौँ यस्तो उकुस किन भयो? दुनियाँले भन्छ व्यवस्था बदलियो अनि अवस्था किन बदलेन? म भन्छु व्यवस्था बिगारियो। प्रभु शाह भनेको हिजो बदलावमा अग्रभागमा लड्ने मान्छे हो, एउटा जिउँदै शहीद हो प्रभु शाह, यातनाको नाम हो प्रभु शाह। हामी जनयुद्ध जनआन्दोलनमा अग्रभागमा लड्यौँ देशमा बदलावको लागि। संविधान सभा अन्तरिम संविधानदेखि म अहिले संसदमा छु, संविधान सभामा एक्टिभ रोलमा थिएँ, मस्यौदा समितिमा थिएँ, समितिको सभापति भएर काम गरेँ। पहिलो संविधान सभा, दोस्रो संविधान सभा म साक्षी छु। म दुःखका साथ भनिरहेको छु कि हामी जति बदलावका लागि लडेका थियौँ सबैमा धोका भयो। हामी लोकतन्त्रका लागि लडेका थियौँ, दलतन्त्र बनाए नेताहरूले। हामी सङ्घीयताको लागि लडेका थियौँ, 3 टायरको 761 सरकार बनाए, दुनियाँमा नभएको काम नेपालमा भयो। हामी उत्पीडित र अपहलित अल्पसङ्ख्यकहरूको लागि समानुपातिक प्रतिनिधित्वको लागि लडेका थियौँ, तर नेताहरू शासकलाई आरक्षणको व्यवस्था ल्याए। हामी राष्ट्रियताको लागि लडेका थियौँ, तर दुई देशको नागरिकताको प्रावधान ल्याए। आज एउटा पकेटमा अमेरिकाको नागरिकता र अर्को पकेटमा नेपालको नागरिकता दुनियाँमा नभएको गाथा नेपालमा हामी हेरिरहेका छौँ। हामी प्रतिस्पर्धाको लागि लडेका थियौँ, तर सिन्डिकेट ल्याए। हामी समानताको लागि लडेका थियौँ, तर विशेषाधिकार ल्याए। दुनियाँमा नभएका नभएका प्रावधान हामी नेपालमा हेऱ्यौँ। दर्जनौँ दर्जनौँ झन्डै 30-35वटा मौलिक अधिकार भयो, दर्जनौँ आयोगहरू, संवैधानिक आयोगहरू बने, तर जनताको सेवा गर्न होइन, जनतालाई सुविधा दिन होइन, जनताको लागि होइन, जनतालाई झुक्क्याउन लुट्न मात्र हो। आज गणतन्त्र गणतन्त्र हामी सुनिरहेछौँ। म दुःखका साथ भनिराख्नु परेको छ कि गणतन्त्र नेपालमा देखाउने दाँत मात्र भयो। एउटा हामी गहना किन्न जान्छौँ, एउटा बाहिरी लेप लगाएको नक्कली गहना हुन्छ, सुनभित्र हुँदैन, लेप मात्र सुन जस्तो देखिन्छ। अहिलेको व्यवस्था दलतन्त्र हो। गणतन्त्र भनेको बाहिरी देखाउने एउटा लेप मात्र हो, देखाउने दाँत मात्र हो। हिजो तपाईँ हामी नेपालमै हामीले हेरेको अभ्यास एकचोटि स्मरण गराउन चाहन्छु। जब राजतन्त्र अलोकप्रिय हुन थाले, जनताकोबाट टार्गेट हुन थाल्यो, असन्तुष्टि बढ्न थालेपछि राजतन्त्रले पञ्चायतीको कभर वर्षौं चलाएको हामी हेर्छौँ। पञ्चायती भन्ने शब्द पौराणिक कालको एउटा प्रजातान्त्रिक शब्द हो। अहिले पनि हाम्रो गाउँघरमा पञ्चायती भन्ने कुरा यति सम्मानित मोडेल हो। त्यो शासन प्रशासनको काम कारवाहीको पञ्चायती भनेको समूहको शासनलाई हामी बुझ्छौँ। नेपालमा पञ्चायतीको कभरमा राजाले वर्षौं झुक्क्याएर राज गरे। आज यी पार्टीका राजाहरूले त्यही राजाको नक्कल गरिरहेका छन्। गणतन्त्रलाई एउटा कभर बनाएको छ, देखाउने दाँत बनाएको छ र काम लुट्ने र पुरानै राजाको अभ्यास गरिरहेका छन्। आज दुःखका साथ हामी भन्नुपर्छ, नेपालमा एउटा नयाँ वर्ग जन्मेको छ। त्यो वर्ग भनेको नेपाललाई लुट्ने र विदेश भाग्ने एउटा दलाल भगौडा वर्ग छ, जसले नेपालमा शासन गरिरहेका छन् र नेपालबाट लुटेर विदेश लगिरहेका छन्। नेपालमा दुई टाइपको जनता छ। म आम नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँले नजर दौडाउनुहोस्, दुई टाइपको जनता, एउटा विदेशमा बस्छ, खुन पसिना चुहाउँछ र पैसा नेपालमा ल्याउँछ, नेपालको बारेमा सोध्छ, नेपालमा आफ्नो भविष्य देख्छ। तर एउटा अर्को नेपाली छ, टोपी त नेपाली नै लगाएको छ, अनुहार नेपाली नै छ, नेपालमै उसको कारोबार छ, नेपालमै राज गरिरहेका छन्, तर उसको नियत, उसको मन विदेशमा छ। उसले नेपालमा भविष्य देख्दैन, नेपालमा लुट्ने र विदेशमा थुपार्ने, यो दुईटा वर्गलाई तपाईँ हामी चिन्न सकेनौँ भने नेपालको भविष्य सुधार्न सक्दैनौँ, नेपालको भविष्य बनाउन सक्दैनौँ। हिजो अङ्ग्रेजहरू त अर्को अनुहारको मान्छे थियो, जसले विश्वका विभिन्न देशहरूलाई लुट्ने र बेलायत लान्थ्यो, विभिन्न आफ्ना आफ्ना देशमा लान्थे। तर आज नेपाली अनुहारकै मान्छे नेपालीलाई लुटेर विदेश लाने त्यो वर्गले अहिले राज गरिरहेको छ। तपाईँले कसैले राजावादी, कसैले पार्टीवादी, कसैले कम्युनिस्ट, कसैले काङ्ग्रेस, कसैले पुरानो, कसैले नयाँ, यो विभिन्न कलेभरमा भएका ती पार्टी या शक्तिहरूलाई तपाईँ एकचोटि झाँकेर भन्छु, यदि त्यो वर्गको प्रतिनिधित्व गर्छ भने त्यो नेपालीको होइन। अहिले नेपाल बेहाल हुँदैछ, नेपाल बर्बाद हुँदैछ, नेपाल उजाड हुँदैछ। अब त हाम्रो अब सम्पूर्ण भविष्य नै अन्धकार पार्ने स्थिति बनाइसक्यो। तपाईँ हामीहरू अहिले गएर एउटा पसलेसँग सोध्नुहोस्, जो पसलमा दिनको 50,000 बिक्री हुन्थ्यो त्यो पसलमा आज 25,000को बिक्री हुन्छ। एउटा जग्गाको रेट, एउटा मूल श्रमको रेट, कुनै पनि चिजको रेट किन घस्यो, किन पैसाको मार्केटमा हाहाकार हो भने नेपाल अब बर्बादीको तदारमा छ भन्ने कुरा आभास गर्न गाह्रो हुँदैन। यसको एउटै कारण छ कि भगौडा वर्ग शक्तिशाली हुँदै गइरहेका छन्। नेपालबाट लुटेर विदेश लानेहरू नेता, नेपालमा जति ठुल्ठुला नेताहरू छन्, आफ्ना सन्तानलाई विदेशमा पुर्याए, आफ्ना सन्तानलाई विदेशमा पठाए, भयभरका सम्पत्ति पनि विदेशमा थुपारे, आफू पनि नेपालमा अब केही नलागेपछि विदेशमै जान तम्त्यारको स्थिति छ। यसलाई हामी नजरअन्दाज गर्न मिल्दैन। त्यसैले यो वर्गको प्रतिनिधित्व गर्नेहरू जुन कलेबरमा भए पनि, जे नाममा भए पनि यसले नेपाललाई लुट्ने बाहेक अरू काम गर्दैन। त्यसैले म फेरि भने, नेपालमा लगानी गर्ने, नेपालमा भविष्य देख्ने, अरू कहीँ कमाएर श्रम नेपालमा ल्याउनेहरू हाम्रा मित्र हुन्। हामी नेपाली हो र नेपाललाई लुटेर विदेश लैजाने, विदेशको बारेमा चिन्तन गर्ने, विदेशमा भविष्य देख्नेहरू कुनै हालतमा नेपालको फाइदा गर्दैन, नेपालको पक्षधरता गर्दैन भन्ने कुरा बुझ्न जरुरी छ। त अहिले यही वर्गको नेतृत्व गर्ने दलतन्त्र छ। हिजो पनि लुट हुन्थ्यो देशमा, तर सम्पत्ति नेपालमै राख्थे। हिजो लुटेराहरूले आफ्नो सम्पत्ति नेपालमा राख्थ्यो, तर आजका लुटेराहरू नेपालमा होइन, विदेशमा राखिरहेका छन्। आजकलका नेताहरू त विदेशमै घुस लिइदिन्छ, नेपालमा घुस पनि लिनु परेन, घुस दिनु पनि परेन, विदेशमै घुस लिने प्रचलन ठुला बडाहरूको भयो। नेपालका ठुला बडाहरू नेपालमा भविष्य देख्न छोड्यो भने आम जनताको हालत के होला? एक खालको भागदौडको स्थिति छ। यसको एउटै कारण के हो भने नेताहरूले धोका दिए, नेताहरूले गलत व्यवस्था, गलत प्रणाली खडा गरे। आज दुःखका साथ भन्नुपर्छ, नेपालमा गणतन्त्र छैन। म ओलीजीलाई भन्न चाहन्छु, अहिलेका पार्टीका ठेकदारहरू, देउवाहरू जीहरूलाई भन्न चाहन्छु, के तपाईँहरू गणतन्त्रवादी हो? तपाईँहरू नक्कली गणतन्त्रवादी हो। म त्यही खेमामा बसेर हेरेको हो। तपाईँले उहाँको हिस्ट्री हेर्नुहोस्, कोही पनि गणतन्त्रका पक्षधर मान्छे होइन। जनता उहाँको दिल दिमागमा छैन। जनता भएको भए देशमा जनता मालिक हुन्थ्यो। आज देशमा जनता शासित नै छ, जनता प्रजा जस्तै छ। हिजो राजा र प्रजा जस्तो थियो, पछि पञ्च र दल जस्तो आयो, काङ्ग्रेस र कम्युनिस्ट जस्तो भयो। तर अहिले हेर्नुहुन्छ भने पार्टी एन्ड कम्पनीको सरकार छ, जनता सबै शासित छ। पार्टी एन्ड कम्पनी, दलतन्त्र यसलाई भन्दा उचित हुन्छ। जे गणतन्त्र गणतन्त्र भन्नेहरू नक्कलीहरू हुन्, त्यो भन्ने जनतालाई ठग्छ। तपाईँ गाउँघरमा हामी एउटा भनाइ छ, हाम्रा पूर्वजले धेरै मेहनतपछि एउटा भनाइ आविष्कार गरेका थिए, नक्कली जोगीले बढी खरानी धस्छ, नक्कली जोगीले बढी खरानी धस्छ भने जस्तै यी पार्टीका नेता जो जीवनमा गणतन्त्र याद थिएन, गणतन्त्रलाई मतलब दिएका थिएन, तिनीहरू आजकल गणतन्त्रको हिमायती भएका छन्, जसको कारण नेपाली जनता गुमराह भएका छन्। छदमभेसी माहौल छ। अहिले गोपीलालजीले एउटा राम्रो कुरा भन्नुभयो, छदमभेसी माहौल। हिजो हामी पौराणिक कालमा सुन्थ्यौँ कि यस्ता छदमभेसी गरेर षड्यन्त्र गरेर मान्छेलाई झुक्याउँथ्यो। रामायणमा हामी रावणको कथा सुन्छौँ, रावण राक्षस थिए तर जोगीको ड्रेस धारण गरेर झुकियाएर सीतालाई अपहरण गर्यो। त्यति बेला सीता जस्तो एउटा प्रतिभाशाली महिला त झुकिन्, जोगीको ड्रेसमा झुकियो, असली राक्षस चिन्न सकेन भनेपछि नेपाली जनतालाई यिन झुक्याउने कलाकारहरू के के नाम भनेर प्रस्तुत गर्छन्। म अहिले तपाईँहरू हेरिराख्नु भएको सरकारले म भन्न चाहन्छु, एउटा भन्छ म कम्युनिस्ट पार्टी छु भनेपछि भौतिकवादी छु, अर्को काङ्ग्रेस भन्छ म अध्यात्मवादी छु। विचार दर्शन मिल्दैन, वर्गीय पक्षधरता मिल्दैन, गत इलेक्सनमा दुईटाको जनादेश मिल्दैन, तर एउटै सरकार छ। कुन लोकतन्त्र कुन प्राकृतिक सोचबाट सुहाउँछ? कुनै पनि दुनियाँमा हात्ती र सुगरको दोस्ती हामी सुन्दैनौँ, तर नेपालमा सम्भव छ। नेपालमा जे पनि भइरहेछ एउटै कारण के हो? एउटै कारण हो जनतालाई ठग्ने, जनतालाई गुमराह बनाउने, जनताको भन्दा धेरै अगाडि ठगहरू अगाडि बढिरहेका छन् र जनताको भविष्य बिगाडिरहेछ। त्यसैले यसलाई कसरी चिन्ने? म एउटा मात्र उदाहरण भन्छु, जसले नेपालबाट लुटेर विदेश लगिरहेका छन् त्यो वर्गको पक्षपोषण गर्छ, त्यो नेपाली होइन, त्यो हाम्रो मान्छे होइन, त्यो विदेशी हुन् भन्ने कुरा बुझ्न जरुरी छ। नेपालको बारेमा सोच्ने, नेपालमा पसिना चुहाउने, बाहिरबाट कमाएर नेपाल ल्याउनेहरू मात्र हाम्रा हुन्, यसको पक्षधरता गर्नेहरू मात्र नेपालको लागि सोच्न सक्छ। अलिकति पनि लोकतान्त्रिक सोच भएको भए, जसरी नेताहरूले भन्छ हामी लोकतन्त्रवादी छौँ, लोकतन्त्र भनेको जनताको सुपरमेसी हो। यो कैयौँ नेपाली जनतालाई भ्रम पर्न सक्छ। अहिलेको व्यवस्था लोकतन्त्र म भन्न सक्छु, लोकतन्त्र होइन। लोकतन्त्रमा निर्वाचित संस्थाको सुपरमेसी हुन्छ। जुन देशमा लोकतन्त्र छ त्यहाँ निर्वाचित संस्थाको सुपरमेसी हुन्छ, तर नेपालमा निर्वाचित संस्थाको सुपरमेसी छैन। हिजो पनि पञ्चायत व्यवस्थामा पञ्चहरूको सुपरमेसी थिएन, पञ्चहरू राजाको कारिन्दा थिए। अहिले पनि संसदीय व्यवस्था पक्कै होइन। कैयौँ विद्वानले भन्नुहुन्छ नेपालमा संसदीय व्यवस्था हो, त्यो भरमा नपर्नुहोस्। संसदहरू पार्टीको कारिन्दा हुन्, पार्टीको कारिन्दा, पार्टीको सुपरमेसी छ, संसदको सुपरमेसी होइन। संसद भनेको त रेट बढाउने, आफ्नो रेटको स्केल नापन गर्ने एउटा सूत्र मात्र हुन्। संसदको संख्याले पार्टीको हैसियत निर्धारण हुन्छ। जसरी पुँजीले पार्टनरहरूको कम्पनीका सेयरहरूको निर्धारण गर्छ भने जस्तै यो संसदको संख्याले, भोटको संख्याले यी पार्टीहरूको हैसियतको मापन गर्ने मात्र काम भइरहेछ।
संसदको सुप्रमेसी होइन, निर्वाचित संस्थाको सुप्रमेसी होइन, नेपालमा पार्टीको सुप्रमेसी हो। मल्टिपल पार्टी सिस्टम, पार्टीको सुप्रमेसीलाई हामी लोकतन्त्र भन्न मिल्दैन, जनताको सुप्रमेसीलाई मात्र लोकतन्त्र मिल्छ। अरू देशमा पनि संसदीय प्रणालीहरू छ, लोकतान्त्रिक प्रणालीहरू छ। तपाईँ यही इन्डियामा हेर्नुहुन्छ भने संसदीय सुप्रमेसी छ। कुनै पार्टीको दुईवटा निकाय हुन्छ, एउटा पार्टी र अर्को संसदीय दल। नेपालमा पनि दुईटा निकाय छ, एमालेमा दुईटा निकाय छ, एउटा संसदीय दल र अर्को नेकपा एमालेको पार्टी, काङ्ग्रेस पार्टी र काङ्ग्रेस संसदीय दल। भनेपछि अरू देशमा संसदीय बोर्डहरू पावरफुल हुन्छ, संसद जितिसकेपछि 5 करोड सांसदकै सुप्रमेसी हुन्छ, पार्टी सहयोगी हुन्छ। तर नेपालमा संसदहरू डेमोलाइज हुने र पार्टी माथि हुने। यदि नेपालमा लोकतन्त्र भएको भए काङ्ग्रेस एमालेको पार्टी खारिज हुन्थ्यो, किनकि गत इलेक्सनमा काङ्ग्रेसको एउटा पक्ष थियो भने एमाले अर्को पक्ष थियो। अर्को पक्ष दुईजना देशबाट आएको पार्टी, कुनै काङ्ग्रेसीले म ओलीलाई प्रधानमन्त्री बनाउँछु भनेर भोट मागेको थिएन, कोही पनि एमाले म काङ्ग्रेससँग मिल्छु भनेर भोट मागेको थिएन। फरक जना देशको मान्छेले एक ठाउँमा मिल्यो भने अपराध भन्छ, अप्राकृतिक भन्छ। यदि वकिल तपाईँको वकिलले तपाईँको विपक्षीसँग मिल्यो भने उसको सदस्यता खारिज हुन्छ, उसको लाइसेन्स खारिज हुन्छ। तपाईँको कोही व्यापारीले तपाईँको बिहान लिने र सामान नदियो भने उसलाई दण्ड भोग्नुपर्छ। र यदि यो पार्टीहरूले यस्तै रुल अपनाइदिएको भए काङ्ग्रेस पार्टी खारिज हुन्थ्यो। अझै यदि काङ्ग्रेस पार्टीको कोही सांसदले काङ्ग्रेसको कुरा मानेन भने उसको पद जान्छ। भनेपछि काङ्ग्रेस पार्टीले जनताको कुरा मानेन भने उसको पार्टी खारिज हुनुपर्थ्यो, पर्दैन थियो। भने लोकतन्त्र छैन, पार्टीमाथि कानुन लाग्दैन। जसरी यहाँ नेताहरू भन्नुभयो, हिजो राजतन्त्रमा राजामाथि कानुन लाग्दै थियो, अहिलेको पार्टीको शासनमा पनि पार्टीमाथि कानुन लाग्दैन। अहिलेको प्रधानमन्त्रीमा अख्तियारको छानबिन हुँदैन। त्यो कुरा सही ढङ्गले तपाईँ हामी बुझ्यौँ भने नेपालमा धेरै कुरा हामी प्रश्न गर्न सक्छौँ। फेरि मैले भने नेपालमा लोकतन्त्र होइन, लुटतन्त्र छ, नेतातन्त्र छ, पार्टीतन्त्र छ। पार्टीको नाउँमा ठुलो पार्टी, ठुलो पार्टीमा पनि ठुलो गुट, ठुलो गुटको पनि ठुलो नेता, जसले नेता जे चाहिरहेछ त्यही भइरहेछ। अहिलेको सरकार पनि दुई नेताको सरकार भन्न मिल्छ, किनकि ओलीजीलाई प्रधानमन्त्री बनाउन कुनै काङ्ग्रेसको बैठक बसेको हामी सुनेका छैनौँ। काङ्ग्रेस संसदीय दल होस् या केन्द्रीय समिति होइन, देउवाजीले सिग्नेचर गर्नुभयो र व्हिप जारी गर्नुभयो, संसदले ताली बजाए। यही हो नेपालको वास्तविक प्रणाली, जसले नेतातन्त्र भन्ने हुन्छ, स्वघोषित राजतन्त्र भन्ने हुन्छ, नयाँ नामको नयाँ प्रणाली भन्ने हुन्छ, जसले गर्दा नेपाली जनता बेहाल छ। नेपालको अहिलेको सिनारी हेर्नुहुन्छ भने हाम्रो अर्थतन्त्रको सम्पूर्ण सूचकाङ्कहरू नकारात्मक छ। अहिले सुन्नुभयो कयौँ विज्ञ साथीहरूले आफ्नो धारणा राख्नुभयो। अहिले विदेशबाट लगानी आउने होइन, लगानी घट्ने क्रम बढ्दो छ। ऋण दिन पनि मान्छे मानेको छैन, अनुदानको कुरै छोडिदिनुहोस्। हाम्रो राजस्व उठिरहेको छैन, खर्च भइरहेको छैन, पैसाको ठुलो अनब्यालेन्स र हाहाकार छ जो तपाईँ हामी हेरिरहेका छौँ। विदेशीले देशलाई पत्याउँदै छोड्यो। भर्खर सगरमाथा संवाद तपाईँ हेर्नुभएको थियो, विदेशीले नेपाललाई पत्याएन, कुनै पनि देशले पत्याएन। यत्रो देश विदेशमा द्वन्द्व छ, पक्षधरता छ, तर नेपाललाई किन अरू देशले पत्याएन? अरू त छोडिदिन, छिमेकी देशले समेत हामीलाई पत्याएन। सगरमाथा संवाद भनेको खालि नेपालको सरकार थिएन, यो ग्लोबल जो चेन्जको कुरा छ त्यो भनेको खालि नेपालको सरकारले विश्वकै मानव रक्षाको सवाल छ, प्रकृतिको रक्षाको सवाल छ, भविष्यको सवाल छ। यस्तोमा अरू देश किन चिन्ता प्रकट गर्दैन, किन नेपालीहरूसँग हातोमालो गर्ने भनेर प्रश्न आउँछ। किनकि हाम्रो यो सरकार, यो सिस्टम जो छ गलत सिस्टमको कारण गलत सरकार निर्माण भइरहेको छ र गलत निर्माणको कारण आम जनता पीडित भएका छन्। आम जनताबाट यिनीहरूको तिरस्कृत सरकार जहिले जब सङ्कट पर्छ यी पार्टीका नेताहरूलाई अनि जनता याद गर्ने, जनतालाई जुधाउने। अहिले पनि जो तपाईँ हेरिराख्नु भएको छ, नेताजी सङ्कटमा परेपछि जनतालाई रोडमा उतार्ने, आफ्नो एउटा कोहरको काम, आफ्नो लठैतको काम गर्न लगाउने र फेरि सफल भएपछि मनमानी गर्ने जो हामी हेरिरहेछौँ। अहिलेको व्यवस्थालाई हामी जनताको व्यवस्था सही व्यवस्था होइन, यो बिग्रेको व्यवस्था भएको कारणले बिग्रेको व्यवस्थाले मात्र देशलाई बिगार्छ। यसमा काहीँ कन्फ्युजन नहुनु होला। म फेरि भने अहिले हामीसँग तिनवटा बाटो छ। एउटा भनेको अहिलेको वर्तमान दलतन्त्र जो स्वघोषित राजाहरू, जो पार्टीका राजाहरूले देश चलाइरहेका छन्, एउटा वर्तमान जो असफल भइसक्यो। दोस्रो भनेको जनताको शासन, आम जनताले देशलाई बचाएको छ। जनता नभएको भए देश डुबिसक्थ्यो। आज जो श्रमजीवी आम जनताले देशलाई बचाएको छ, जनताको शासन भने दोस्रो विकल्प हो। तेस्रो हामी सुन्छौँ प्रतिगामी पुरानो बाटो भनेको राजतन्त्र। त्यसैले राजतन्त्र गणतन्त्र मेजर बहस होइन, मेजर बहस अहिलेको दलतन्त्र र लोकतन्त्र अहिलेको बहस हो। लोकतन्त्र र गणतन्त्रको शब्दतिर नजानु होला, यो शब्दमा जानु भने फेरि हामी फस्छौँ। अहिलेको लोकतन्त्र दलतन्त्र हो, लोकतन्त्र देखाउने दाँत मात्र हो। हामीले ओरिजिनल लोकतन्त्र खोजेका छौँ, हामी जनताको गणतन्त्र खोजेका छौँ। यो गणतन्त्र भनेको पार्टीको गणतन्त्र हो, पार्टीका नेताजीहरूको लुटतन्त्रको गणतन्त्र हो। त्यसैले यो गणतन्त्रलाई हामी फेरि बचाउनतिर सोच्यौँ भने हाम्रो भविष्य अन्धकार हुनेछ। यो व्यवस्थाले जोगाउनतिर सोच्यौँ भने देश बर्बाद हुनेछ। अहिलेसम्म 20-25 वर्षको यो अन्तरिम सरकारदेखिको हिसाब गर्ने हो भने झन्डै 20 वर्ष भयो। संविधान बनेकै कुरा गर्ने हो भने 10 वर्ष हुन लाग्यो। अब यो 10 वर्षमा 10वटा सरकार दिने, नेपालको कुनै क्षेत्रमा प्रगति देखाउन नसक्ने यो परिणाम छ। यसलाई ध्यान दिएर हामी सोच्ने हो भने यो व्यवस्थाको विकल्प खोज्नुपर्छ। यो व्यवस्थाको विकल्प भनेको अगाडि बढ्ने हो, यथास्थितिको विकल्प भनेको अगाडि बढ्ने हो। हाम्रो यही कोठामा घडी छ, त्यो घडीको सुई अगाडि बढ्छ, पछाडि कहिले फर्केको छैन, यथास्थितिमा रुकेको पनि छैन। त्यसैले अग्रगामी बाटोमा देश अगाडि बढ्नुपर्छ। यसको लागि आम जनताले अल्मलिने पनि होइन। यो पार्टी ठेकदारको अगाडि जय जयकार गरेर स्वार्थ पूर्ति गर्नेतिर लाग्यो भने हाम्रो नसल बर्बाद गर्नेछौँ, नेपालको भविष्य बर्बाद गर्नेछौँ। त्यसैले म फेरि भन्न चाहन्छु, तपाईँ अगाडि आउनुहोस्। जनताको शासनले मात्र देशलाई बचाउन सक्छ। जनताको शासन भनेको ओरिजिनल गणतन्त्र हो। अहिलेको गणतन्त्र लेभलवाला गणतन्त्र हो, जलवाला गणतन्त्र हो, देखाउने दाँत हो, मान्छेलाई झुक्याउने खेल हो। यसमा नफस्न म विनम्र आग्रह गर्न चाहन्छु। अहिले तपाईँ हेर्नुहुन्छ भने राज्यमा कसले शासन गरिरहेको छ? भर्खर तपाईँ अस्ति सुन्नुभयो, संसदमा निजामती कानुन बन्यो, निजामती कानुन बन्यो। कर्मचारी को को बन्ने, को को बन्ने भने 10+2 पढेको मात्र नेपाल सरकारको कर्मचारी बन्ने। के अब नेपाल सरकारमा 10+2 भन्दा तलको काम छैन? म सोध्न चाहन्छु अहिलेका यो ठेकेदार पार्टीका नेताहरूलाई, तिमीहरूले अब नेपाल सरकारमा जो विज्ञापन गर्छौ, लोकसेवाले जो विज्ञापन गर्छ कि 10+2 भन्दा मात्र अब नोकरीमा विज्ञापन हुने, थायी नोकरी 10+2 भन्दा मात्र हुने, के 10+2 भन्दा तल तिमीहरूको काम छ कि छैन? छैन भने ठिकै छ त्यो कुरा। यदि छ भने यो अन्याय कसरी सहेर बस्ने? के नेताजीहरूको गाडीमा ड्राइभर छैन? त्यो ड्राइभर थाहै हुनु हुँदैन? के त्यहाँ कार्यालय सफा गर्ने, टेबुल सफा गर्ने कार्यालय सहयोगी के थाहै हुनु हुँदैन? के उसले वृद्धि विकास पाउनु हुँदैन? के त्यसले आफ्नो पेन्सन पाउनु हुँदैन? गरिबले पेन्सन पाउनु नहुने, गरिबले जागिरको सुरक्षा गराउन नसक्ने, तपाईँले यही टोयलेटमा पिसाब गर्नेहरूको जीवन सुरक्षित हुनुपर्ने, तर स्विपरको जीवन सुरक्षित नहुने, माली यही गार्डहरू जो बसेर सुरक्षा गर्छ उसको जीवन ग्यारेन्टी हुनु नपर्ने, उसको जागिर थाहै हुनु नपर्ने, यस्तो निजामती ऐन जो ल्यायो सरसहमत छ। यो पार्टीका नेताहरू सरसहमत छ, हिसाब गर्नु होला। यसमा कुनै पार्टीको अन्तर छैन। किन अन्तर छैन भने यी लुटेरा वर्ग हुन्। लुट्नेहरूको जीवन सुरक्षित हुनुपर्ने, तर श्रम गर्ने सेवा गर्नेको जीवन झुलेर बस्नुपर्ने जो स्थिति छ यो हामीलाई स्वीकार्य छैन। म नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँको छोराछोरी किन पढेन? यी चोर नेताहरूको कारण होइन, यिनीहरूको अव्यवस्थाका कारण तपाईँ गरिबीको मारमा पर्नु भएको छ। यसको जिम्मा लिनुको सट्टा यसले के भन्छ? यसले के भन्छ? ड्राइभरको अब थाहै नोकरी हुँदैन, ड्राइभरको काम गर्नेहरू नेताको दिनदिनै खुट्टा थिच्नुपर्छ, चाकरी गरिराख्नुपर्छ, हजुरिया गरिराख्नुपर्छ, उसले पेन्सन पाउनु हुँदैन, ऊ एउटा नारकीय जीवन बिताउनुपर्छ। तर त्यही ठाउँमा पढे लेखेका सम्पन्नका छोराछोरीहरू अब अधिकृत हुन पाउने, सचिव हुन पाउने, हामी सुन्यौँ निजामतीमा सचिवज्यूको मार्ग पढ्ने बित्तिकै, सचिवज्यूकोमा धक्का लाग्ने बित्तिकै संसदमा कति महिना कति दिन लाग्छ प्रतिवेदन जान, तर गरिबहरूले यत्रै कत्लेआम हुँदा कसैले बोल्दैन। किन एकमत छ, दलका नेताहरूमा एकमत छ, श्रेणीविहीन र तल तलका पोस्टहरूलाई बेवारिसे बनाइदिने, त्यसलाई निषेध गरिदिने र नारकीय जीवनमा धकेलिदिने, जबकि थाहा छ सम्पन्न मान्छेलाई जीवन बिताउन समस्या छैन, गरिब मान्छेलाई जीवन बिताउन समस्या छ। दिनभरि जीवनभरि ड्राइभरिङ गर्यो, जीवनभरि कसैको चाकरी गर्यो, कार्यालय सहयोगमा काम गर्यो, रिटायर भएपछि उसको जीवन जीवन हो कि होइन, उसले रिटायर किन नपाउने, उसले वृद्धि विकास किन नपाउने भन्ने प्रश्न आउँछ। जसरी नेपालमा भइरहेको छ यो सबै सङ्केत के गर्छ भने नेपाली जनताको यो राज्य होइन, लुटेराहरूको राज छ। मन्त्री बन्न पनि सांसद हुनुपर्ने, सामान्य नागरिक सांसद र मन्त्री हुन सक्दैन। अर्को कर्मचारी हुन धनीमानी हुनुपर्ने, ठुलो मान्छे हुनुपर्ने, तल कर्मचारीको थायी नियुक्ति नहुने जो स्थिति छ यसले पनि धेरै कुराको सङ्केत गर्छ। तपाईँ हेरिराख्नु भएको छ। अब नेताहरू सबै थोक त बेचे बेचे, अब जग्गा पनि बेच्ने, लुटेर त हिजोसम्म बेचिरहेकै थिए, अब खुलियाम कानुन बनाएर बेच्ने भूमि विधेयक ल्याएको छ, ताकि अब नेताजीहरू जे जे बेचे बेचेर विदेश पुर्याए, छोराछोरी सबै विदेशमा छ, अब जग्गा किन छोड्ने, अब जग्गा पनि बेचेर त्यसको पैसा विदेशमा लाग्ने दिशामा टलिन्छ। त्यसैले आम नेपाली जनताहरू लुटेराहरूलाई यो लुटतन्त्रलाई गणतन्त्रको कभरमा हामी फस्यो भने सीताले रावणसँग अपहरण भए जस्तै हामी अपहरित हुनेछौँ, किनकि सीताले पनि रावणलाई चिनेन। तपाईँ यो रावण रूपी मान्छेहरू साधुको ड्रेसमा, गणतन्त्रको ड्रेसमा अहिले मान्छेलाई झुक्क्याइरहेछ। यो रोडमा तमासा गर्ने जनतालाई भन्न चाहन्छु, एकचोटि तपाईँ आफ्नो नसलाई सोच्नुहोस्, तपाईँ आफ्नो बच्चाको भविष्यलाई सोच्नुहोस्। यो नेताको चक्करमा परेर, अलिकति क्षतिक स्वार्थको चक्करमा परेर के के नाक जाँच गरेर अरू दलको नेताको लागि, राजाको लागि कति दिन लड्नुहुन्छ? आफ्नो लागि लड्ने बेला हो। पहिला त हामीहरूको लागि लड्यो लड्यो, प्रभु साहब पनि त हो अरूको किताबमा लडेको, मैले किन छोडिदिएँ? मलाई लाग्यो कि यो हाम्रो भोजपुरीमा एउटा भनाइ छ, एक बेटा से पोता न है। मलाई लाग्यो कि यी नेताहरू सबै लुटेरा भयो। कुनै बेला मलाई लाग्थ्यो कि यी नेताहरू देश र जनताको लागि लडिरहेका छन्, मैले यो दरबार किन छोडिदिएँ? यो पार्टीका ठुला शासक गर्ने दरबार मैले छोडिदिएँ। मलाई लाग्यो कि यो दरबारले सेवा गर्ने छैन, देश बनाउने छैन, देशलाई बर्बाद गरेर छोड्छ भन्ने लागेर मैले यो दरबार छोडेँ। त्यसैले म भन्छु आम जनतालाई, तपाईँहरू पनि आँखा खोल्नुहोस्, सही र गलत चिन्नुहोस्। लुटेरालाई तपाईँ हामी दुत्कार्न सकेनौँ भने हामी देश बनाउन सक्दैनौँ। यसर्थ पनि म भन्न चाहन्छु यो समारोह मार्फत, नेपालमा अहिले लोकतन्त्र छैन, गणतन्त्र छैन, लुटतन्त्र र नेतातन्त्र छ। यो कुरा सही ढङ्गले बताउनमा हामी गर्व गर्न सक्नुपर्छ। खरानी जो धसिरहेका छन्, नक्कलीहरू धसिरहेका छन्, ओरिजिनल जोगी होइन, ओरिजिनल गणतन्त्रवादी होइन। राजाले लात मारिदिएपछि गणतन्त्र भनेको संविधान सभामा गणतन्त्रको हत्या गरिदिएको हामी नाटकहरूमा हेर्छौँ। आफ्नै बच्चा, कोही बच्चाको हत्या गरेर नाटक गरिरहेको, रोइरहेको यी नेताहरू गणतन्त्रमा हत्या गरेर गणतन्त्र गणतन्त्र भनेर कराइरहेका छ। त्यसको बाहिरी आवरणमा नजानुहोस्, मुकुन्डो हेरेर नपत्याउनुहोस्। वास्तव यसको कर्म जनता विरोधी हो, देश विरोधी हो। देशलाई आज कंगाल बनाइसक्यो, बर्बाद गरिसक्यो। अहिलेको बेलामा यदि हामी चुप लागेर बस्यौँ भने नेपालको निकास भनेको अब अग्रगमनको बाटोमा, जनताको लोकतन्त्रको बाटोमा, जनताको गणतन्त्रको बाटोमा मात्र अगाडि सम्भव छ। अग्रगामी दिशामा अगाडि गयो भने मात्र नेपालको भविष्य बनाउन सकिन्छ। यसर्थ पनि यो महत्त्वपूर्ण कार्यक्रम एउटा सार्थकता प्राप्त गरोस्। नेपाली जनतालाई अग्रगमनमा तपाईँ हाम्रो भविष्य छ। यसको लागि यो पार्टीका नेताले तुरन्त राजीनामा दिएर अन्तरिम सरकारको बाटोमा मार्ग प्रशस्त गर्न म फेरि आग्रह गर्दै म आफ्नो भनाइ रोक्छु। धन्यवाद।